हे नमः।
हवामहे। ल अब नमस्कार। विष्णु रूपम द्विजश्रेष्ठं भूदेव पंक्ति पावनः सदक्षिणमया तुभ्यं दत्ता तुभ्यं वैतरणी तु गौः। ल म विष्णु रूपम द्विजश्रेष्ठं भूदेव पंक्ति पावनः सदक्षिणमया दत्तं तुभ्यं वैतरणी तु गौः। ल
अब नि के गरौँ भने नि,
अब यसो तपाईँ पहिला यहाँ
राम्रो गुरुले एकचोटि परिक्रमा
परिक्रमा गर्नु।
तिलानीमा
यानि कानि जन्मान्तर कृतानि च
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि
जन्मान्तर कृतानि च तानि सर्वाणि
नश्यन्तु प्रदक्षिण पदे पदे।
नश्यन्तु प्रदक्षिणां पदे पदे।
लु अब खोलेर दिनु पर्यो, त्यो पहिला परको भरे दिउँला नि त।
अब यता ल्याउँदै गए निकालेर
चप्पल लाउनु, छाता ओढ्नु, लौरो टेक्नु, एउटा हातले बाजी समात्नु, अनि तपाईँ अगाडि जानु, बाप पछाडि नाउमा झ्याप्पै बस्नु। भाँडा पनि
समाउनु।
त्यहीँ राख्नु।
वासुदेव।
वासुदेवाय ओम नमो भगवते वासुदेवाय। लु बात पार तर्नुभयो है। लु बा दुई शब्द यहाँ जाओस्। अब वैतरणी गर्नुभयो, यो के कारणले गर्नुभयो? यो अरू अरूतिर त बुढापाकाले मात्रै गर्थे, बिरामीले मात्रै गर्थे। पक्रेँ नि मैले अब यहाँनिर।
मैले त सुनेको पनि के थियो भने वैतरणी गरेको मान्छे बाँच्नु हुँदैन, अनुहार हेर्नु हुँदैन, त्यसको हातको पानी कसरी खानुपर्छ होला, के गर्नु भनेर आत्तिएका पनि थाहा चाहिँ पाएको हो।
हजुर
तर हाम्रो गरुड पुराणमा के लेखाएको छ भने गोदान गर्दा वैतरणी दान गर्दाखेरि सास जाने बेलामा अर्काले हात समाइदिएर अचेतन अवस्थामा गरेको हो कि होइन थाहा नपाउने बेलामा गर्नुभन्दा गरुड पुराणमा हामीलाई के लेखिदिएको छ भने स्वस्थावस्था शरीरे तु वैतरणीयं समाचरे, सक्छौ भने गर्छौ भने यदि आफ्नै हातले गोदान गर।
हजुर हजुर हजुर
काम्य वैतरणी, वैतरणी होइन यो, काम्य वैतरणी, जीवित छँदाछँदै आफ्नै हातले गर्ने दानको नाम हुन्छ काम्य वैतरणी। काम्य शय्या पनि हुन्छ, काहीँ काम्य क्रिया पनि हुन्छ।
हजुर
कसैका छोरा जन्मिया छैन भने आफ्नो क्रिया आफै गरेर जान पनि सकिन्छ, तर अब छोरा हुनेले चाहिँ गर्न पाइँदैन।
हजुर हजुर
वृक्षोत्सर्ग गरेर काम्य क्रिया चाहिँ छोरा हुने मान्छेले गर्न पाइँदैन।
हजुर
अरू भनेका जे जति गर्नु छ, शय्या दान गर्नु छ, गोदान गर्नु छ, वैतरणी दान गर्नु छ, पञ्चधेनु दान गर्नु छ, कोटी हवन गर्नु छ, जग्गा दान गर्नु छ, घर दान गर्नु छ भने सक्दा सक्दै नि मैले गरेँ भन्ने एउटा भित्री ईश्वरलाई अर्पण गर्न सक्ने शक्ति क्षमता भएपछि गर्दा नै आनन्द आउँछ।
हजुर हजुर आफैले कमाएको सम्पत्तिद्वारा।
आफैले कमाएको सम्पत्ति अर्कै आफैले गरियो भने सजिलो हुन्छ। भनेको छ नि पराधीन गते जाते, अर्काको हातमा सम्पत्ति गयो भने भने जस्तो कुरो लगानी गर्न पाइँदैन।
हजुर हजुर
यसैले गर्दा भोलि अर्काको हातमा अर्को भनेको छोरो होला, श्रीमती होला, कोही होला, अरूको ऊ पनि त अरूको नि रहेछ नि त।
हजुर हजुर
छोरा बुहारीलाई म वैतरणी गर्छु, तीर्थयात्रा जान्छु, नानी बाबु हो, पैसा देऊ न भन्दा मेरो छोरो अमेरिका पठाउनु छ, अस्ट्रेलिया पठाउनु छ, कहाँ त तिमीलाई पैसा पुग्छ हौ तीर्थ गर्ने, अब बस खाऊ, यसले भएन भने निकालिदिन्छु नि भन्छन् छोरा बुहारीले। अनि बुढीले पनि त्यसै भन्ला, परिवारले त्यसै भन्ला।
हजुर हजुर
यसैले गर्दाखेरि आफ्नो हातमा सम्पत्तिको अधिकार छँदाछँदै गरिहाल्यो भने के कसो हुन्छ त्यो दैवको अधीन हो।
हजुर हजुर
दैवको खटन अवश्यमेव भोग्नुपर्छ, नभोगी हुँदैन। दैवाधीनं जगत् सर्वं मन्त्राधीनस्य देवता, मन्त्रका अधीनमा देवता छन्, जबै दैवका अधीनमा भएको हुनाले यही दैवको अधीन र फल आफ्नो भाग्यको रेखा फल प्राप्ति गर्नका लागि गरुड पुराणले दिएको निर्देशन अनुसार स्वस्थ अवस्था शरीर हेतु वैतरणीयम समाचरित भनेका उक्तिलाई चरितार्थ गर्दै आज मैले वैशाख महिनाको व्रतको समाप्तिका दिन
हजुर। धेरै लामो यज्ञ अनुष्ठान पनि थियो यहाँनिर।
यस अनुसारमा मैले कसैलाई सुनाइनँ। धर्म कर्म नसुनाउनु भने हुन्छ, पाप सुनाउनु अरे अर्कालाई नि।
हजुर हजुर
जति पाप गरियो भरिसके सुकाएर सुनाएर सबैका कानमा बाँडिदिनु, धर्म कर्म चाहिँ नबाँड्नु अरे, सुनाउँदा बाँडिन्छ, अर्का कानमा जान्छ।
हजुर
यसले गर्दाखेरि नसुनाइ गरेको पुण्य चाहिँ आफ्नै हुन्छ भनेर यहाँ मैले एक आवृत्ति भागवत पनि पाठ गरेँ।
हजुर हजुर
एक आवृत्ति वैशाख मास महात्म्य स्कन्द पुराणमा उल्लेख भएको 25 अध्याय छ, यो पनि मैले पाठ गरेँ।
हजुर
यसै गरी श्रीमद् भगवद् गीता भयो, यस पछाडि श्रीमद् शुक्ल यजुर्वेद, हामी शुक्ल यजुर्वेदाध्यायी भएकोले गर्दाखेरि शुक्ल यजुर्वेद पनि पठन पाठन गर्ने मन लागेर गर्दै गर्दै लाँदाखेरि हिजोसम्ममा सबै कुरा समापन भएपछि अनि आज पहिले त सोचै थिएन यो गरौँला यसो गरौँला केही थिएन।
हजुर।
3-4 दिनभित्रमा गर्नु पऱ्यो गर्नु पऱ्यो गर कि गर भन्ने एउटा प्रभु कृपा भनौँ, कसैको आशीर्वाद प्राप्त भएकाले गर्दा आज गरियो, सम्पन्न भइयो। अब हजुरले सबैले देखिदिनु भयो, हजुरले जम्मै साक्षी रूपमा हुनुहुन्छ। अब भोलि पर्सि चाहिँ माथि यमलोकमा जाँदा नि सँगसँगै परियो भने यसले गौदान गरेको छ कि छैन?
धेरै धेरै साक्षी राखेर गर्नुभयो।
वैतरणी दान भने हामीले आँखाले देखाएको छैन र तपाईँहरू सबैले साक्षी प्रमाणित भएर बसिदिनु भएको छ। यो पनि तपाईँहरूको गौरव हो र आजको कार्यक्रममा यहाँहरू सबै आइदिनु भयो, बसिदिनु भयो, हेरिदिनु भयो। यसमा म के दिन सक्छु र एउटै शब्दले कृतार्थता प्रकट गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। यति नै मैले भन्दै आजको यस कार्यक्रमलाई मेरा दुई शब्द यहीँ अन्त्यम गर्छु।
ल
जय भगवान, जय विष्णु, जय परमात्मा, जय वैतरणी नदी, जय वैतरणी गौदान।
जय हो, जय हो, जय।
हरि ओम।
केही भन्नुपर्ने छ नानीहरूले चाहिँ?
मेरो भन्नुपर्छ, एकैछिन।
यज्ञका हाम्रा आचार्य गुरु हुनुहुन्छ गङ्गाराम रिमाल गुरु, दुर्गा प्रसाद खतिवडा गुरुको वैतरणी धेनुदान आदि अन्य यज्ञहरू यो एक महिनासम्मको अनुष्ठानलाई उहाँले सम्पन्न गराउनु भएको छ।
आइसकेर है।